साथीहरू नमस्कार, आउनुहोस् आजको भिडियोमा डेडिकेटेड लाइन र ट्रङ्क लाइनको विषयमा केही कुरा बुझौँ है त। अहिले चाहिँ पछिल्लो समयमा ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विषयमा धेरै कुराहरू उठेको छ, तपाईहरुले सुन्नुभएको होला। के हो त ट्रङ्क लाइन र डेडिकेटेड लाइन, यो भिडियो हेर्नुहोला। ग्राहक नेपाल विद्युत प्राधिकरण वा अन्य निकायको स्रोतबाट नेपाल विद्युत प्राधिकरणको सबस्टेसनदेखि ग्राहकको कम्पाउन्डसम्म छुट्टै लाइन निर्माण गरी प्रयोग गरिन्छ भने उक्त लाइन डेडिकेटेड लाइन हो। ठूलो मात्रामा विद्युत शक्ति आवश्यकता पर्ने, निरन्तर विद्युत आपूर्ति आवश्यकता पर्ने उद्योग, व्यवसाय संस्थाले डेडिकेटेड लाइनको प्रयोग गर्दछन्। डेडिकेटेड ग्राहक बाहेक अन्य साधारण ग्राहकहरूलाई यो लाइनबाट विद्युत आपूर्ति गरिँदैन र यस लाइनको विद्युत महसुल पनि प्रिमियम यानि कि उच्च हुन्छ। ट्रङ्क लाइन एक सबस्टेसनबाट अर्को सबस्टेसन जोड्ने 33 केभी वा सोभन्दा माथिको विद्युतीय लाइनलाई ट्रङ्क लाइन भनिन्छ। यो लाइनको प्रयोग मुख्य गरी ठूलो मात्रामा उच्च भोल्टेजमा एक ठाउँबाट अर्को ठाउँमा उत्पादित वा आयातित विद्युत अर्को ठाउँमा पुर्याउन गरिन्छ। यसले उत्पादन सबस्टेसन, प्रसारण सबस्टेसन, लोड सेन्टर सबस्टेसनलाई जोड्ने गर्दछ। ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ठूला ग्राहकहरूले गुणस्तरीय तथा भरपर्दो विद्युत सेवा पाउनुको साथै प्रिमियम विद्युत महसुल पनि तिर्दछन्।